Budhasubba digital.
लोकप्रिय चलचित्र यो चलचित्र बन्नेछ, मलाई विश्वास छ। जोरदार ताली सफलताको कामना सहित। कथा काठमाडौँ असोज 12 गते चल्ने फिल्म हो, अल नेपाल रिलिज, त्यस पछाडि अन्य देशहरूमा जानेछ। कथा काठमाडौँको अहिलेसम्म 3वटा गीतहरू सार्वजनिक भइसकेका छ र 3वटा गीतहरू सार्वजनिक गरिसकेपछि आज ट्रेलर रिलिज हुँदैछ कथा काठमाडौँको। अब कथा काठमाडौँ के हो भन्दा हरेक मान्छे हामी सबैको आआफ्नो कथा छ र हामी आआफ्नो कथा बोकेका मान्छेहरू, अनगिन्ती मान्छेहरू, लगभग झन्डै 50 लाख मान्छे हामी यो काठमाडौँमा बस्छौँ र हामीलाई नै प्रतिनिधित्व हुने हिसाबमा यही काठमाडौँका अनगिन्ती कथामध्ये केही कथाहरू प्रतिनिधित्व गर्ने कथाहरूलाई उन्ने बुन्ने काम कथा काठमाडौँमा भएको छ। यो कथा काठमाडौँको 3 विशेष कथा छ र 3 विशेष कथाको एउटा महाकथा भएको छ। त्यो महाकथा हो काठमाडौँ, जुन महानगरपालिकामा घटेको छ। अब एक किसिमको छनक यहाँहरूले गीतबाट, गीतमा देखिएको भिडियोबाट, त्यो पात्रहरूको अभिनयबाट यहाँहरूले महसुस गरिसक्नु भएको छ। आज फिल्मको के कस्तो लुक्स हो, कुन रूपमा तयार भएको छ, आज ट्रेलर हेरिसकेपछि कथा काठमाडौँको यहाँहरूले थाहा पाउनुहुने भएको छ। र आजको यो विशेष समारोहमा यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजना प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु।
भएको छ। धेरै दुःख कष्ट थियो, धेरै चिजहरू अनुभव भयो, धेरै मान्छेहरू भेटियो, किन म डिफ्रेन्ट फिल्डबाट आएको, तर सबै चिज मैले पोजिटिभ नै लिएको छु। विशेष गरी हाम्रो पहिलो गीत रातको कुरा आएपछि धेरै चिज, अझै धेरै चिज देख्न पाएँ, सुन्नु पाएँ, अनुभव गर्नु पाएँ। अरू त खासै मैले भन्ने कुराहरू त केही पनि छैन होला। सो वान्स एगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहयोगको साथको लागि। Thank you so much.
धेरै धेरै धन्यवाद विजयजीलाई। र अब कर्डलेस माइकले काम नगरेका कारणले गर्दा मैले यहीँ बोलाउनु पर्छ आफ्नो कुरा राख्नका लागि। अबका लागि निर्देशक Sangita Shrestha.
Thank you so much सबैजनालाई जसले थ्रु आउट यो फिल्म सपोर्ट गर्नुभएको छ अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। जति पनि जना अहिले यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई आफ्नै कार्यक्रम ठानेर आइदिनु भयो, साथ दिइरहनु भएको छ र आउने दिनमा पनि पक्कै पनि मैले साथ पाउँछु है नरेश दाइ।
पक्का।
पहिलो भिडियो हामीले बाहिर ल्यायौँ अनि त्यो भिडियो सँगसँगै जुन किसिमको चर्चा परिचर्चाहरू हामीले पायौँ, गाली पनि गर्नुभयो तपाईँहरूले, ताली पनि बजाउनु भयो, तर सायद त्यो यस कारणले थियो किनकि तपाईँहरूले यो ट्रेलर हेरिसक्नु भएको थिएन, होइन? ट्रेलर हामीले अलिकति पछाडि नै ल्यायौँ किनकि त्यो एउटा प्रोसेस हुँदो रहेछ, एकपछि अर्को के कसरी ल्याउने भन्ने कुरा। सो जसरी गीत हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुभयो, गाली गर्नुभयो, माया गर्नुभयो, जे गर्नुभयो त्यो तपाईँहरूको कन्सर्न थियो, मेरो विचारमा तपाईँहरूको माया नै थियो। र अब यो ट्रेलर आइसकेपछि भने मलाई लाग्छ धेरै कुराहरू क्लियर भइसकेको छ कि हामीले किन चाहिँ त्यो गीत बनाएको थियौँ, त्यो गीतमा देखाइएको कुरा किन थियो भन्ने कुरा चाहिँ स्पष्ट भयो कि भन्ने ठानेको छु मैले चाहिँ। Thank you.
सबैजनालाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो होइन। र फर्स्टदेखि नै जसरी यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ, साथ दिनुभएको छ, गाली या माया जसरी जे भएर पनि, त्यसको लागि thank you. आज ट्रेलर हेर्नुभयो, अब बाँकी ट्रेलरको बारेमा यहाँहरूको प्रतिक्रिया अझै जान्नु छ होइन, बाँकी नै छ, त्यो कुराहरू सुन्नु बाँकी नै छ। बाँकी यही नै हो, असोज 12 गते फिल्म रिलिज हुँदैछ, सो बाँकी यहाँहरूको साथ।
Okay, Sanju आफ्ना कुरा।
Thank you.
नमस्ते सबजना उपस्थित सबजनालाई मेरो नमस्ते। भन्नुपर्ने त खासै केही छैन। कथा काठमाडौँ तिनवटा कथाको मिश्रण हो। एउटा कथाले मात्र अलि बढी चर्चा पायो, दुईवटा कथाको केही अंशहरू तपाईँहरूले देख्नुभयो। त्यो दुईवटा कथा आफैमा सम्पूर्ण एउटा फिल्मै छ। सो तिनवटा काठमाडौँकै कथाहरूको मिक्सले यो कथा काठमाडौँ बनेको छ। ट्रेलर होपफुली तपाईँहरू सबैले इन्जोय गर्नुभयो होला र भन्न खोजेको र देखाउन खोजेको चरित्र र कथाहरूको बारेमा पनि अब केही आइडिया भयो होला। होपफुली अब यो बाँकीको चाहिँ सिनेमा हलमै यसको फेट डिसाइडेड हुन्छ होला। सो असोज 12 गते।
हस्, thank you. अब यहाँहरूको जिज्ञासा छ होला, यो टिम
आफूले अभिनय गरिसकेको फिल्म या आफूले अभिनय मात्रै पनि गर्नु पर्दैन, तपाईँ कुनै पनि कुराबाट डाइरेक्टली इन्डाइरेक्टली कुनै पनि प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ भने त्यो प्रोजेक्टको माया त सबैलाई बराबरै हुन्छ। नो म्याटर तपाईँ देखिनु भएको छ या देखिनु भएको छैन भने पनि यो मैले गरेको फिल्म है, मैले यसरी दुःख गरेको थिएँ, यसरी सुख पाएको थिएँ भनेर हामी सम्झन्छौँ नै। सो मलाई लाग्दैन प्रियङ्का कार्कीले त्यसरी सोचेको छ यो बारेमा भनेर, किनभने हिजै मात्र पनि मेरो कुरा भएको थियो उसँग, कुरा हुँदाखेरि ऊ टुरमा ऊ छ अहिले, जसले गर्दाखेरि चाहिँ म आउन पाइनँ दि भनेर उसले भनिरहेको कुरा चाहिँ हाम्रो भइरहेछ। जुन बेला चाहिँ भिडियो आयो त्यो बेला चाहिँ अलि लामो समयको लागि ऊ यहाँ थिएन, सायद त्यसले गर्दाखेरि पनि त्यो एब्सेन्स देखा परेको हो कि, तर रियालिटीमा चाहिँ त्यस्तो केही पनि अहिलेसम्म चाहिँ देखा परेको छैन, मैले फिल गर्नु पाएको छैन। जसरी त्यो कुरालाई प्रस्तुत गरिएको थियो एकदमै धेरै, एकदमै धेरै हामीले यस्तो हुन नपर्ने, यो किन भयो भनेर जुन किसिमको बढी प्रश्न गर्यो, सायद त्यसैले गर्दा पनि उसले कुनै कुरा पनि त्यति बेला बोल्नु एउटा अर्को इँटा थपिनु जस्तै हुन्थ्यो कि भनेर पनि उसले सोचेको हुनसक्छ। तर सबैको भनाइ चाहिँ, तपाईँहरूको धेरै जसो भनाइ चाहिँ यो किन देखाइयो, यो भिडियो किन छ फिल्मभित्र, यो सिन किन छ भन्ने प्रश्नै थियो नि त बढी। सायद त्यो प्रश्नबाट केही समयको लागि जबसम्म ट्रेलर रिलिज भइसक्दैन तबसम्म चुप लाग्नु नै ठिक हुन्छ कि भनेर सोच्यो हो कि उसले। म आफै पनि पत्रकार हो र पत्रकारको हिसाबले हामीले सधैँ सबैको गुणगान मात्रै गाएर सम्भव नै हुँदैन, त्यो गर्नु पनि हुँदैन। हाम्रो पत्रकारिता जुन हाम्रो आफ्नो धर्म छ त्यसले पनि दिँदैन। र जहाँसम्म यो गीतको कुरा छ भने तपाईँले भन्नुभयो पर्न हबमा पनि भिडियो राखियो भन्ने कुरा, तपाईँले अघि प्रयोग गर्नुभएको जुन सामान्य भन्ने जुन शब्द छ नि, मैले पनि यो भिडियो रेडी गर्दाखेरि त्यही नै सोचेको थिएँ। मैले एउटा सामान्य रूपमा यसलाई प्रस्तुत गर्न खोजेको थिएँ, किनकि त्यसको पछाडिको कथा के छ भनेर त मलाई थाहा थियो होइन। कथा काठमाडौँभित्रको कुन विषयको लागि त्यो भिडियोलाई प्रस्तुत गरिएको छ भन्ने कुरा मलाई थाहा थियो। फरक यति हो कि तपाईँहरूलाई त्यो कथा थाहा थिएन, तपाईँहरूले त्यो या भनौँ सबैजनाले त्यो भिडियो हेर्नुभयो, भिडियोभित्रको दृश्य हेर्नुभयो। मैले त्यो बेला पनि भनेको थिएँ, आज पनि भन्दैछु, म एउटा म्युजिक भिडियो मेकर पनि हो। तर यदि मैले एउटा म्युजिक भिडियो जसलाई मैले यस्तो किसिमको दृश्यहरू राखेर बनाउँछु अनि म रातारात हिट हुन्छु भनेर सोचेर मैले भिडियो बनाएको भए चाहिँ म गलत हुन्थेँ। तर त्यो भिडियोको इन्टेन्सन त्यो थिएन, छैन। किनकि त्यो भिडियो जसरी सुरु हुँदाखेरि स्टार्टिङदेखि नै कसैलाई एउटा केटी मान्छेलाई फोर्स गरेर त्यसरी जबरजस्ती एउटा रिलेसन राखिएको छ, त्यसैले पनि कथा त केही हदसम्म बोलेकै थियो। तर भयो के भने पछिल्लो जुन दृश्य जुन देखाइयो, त्यो देखाइएको दृश्यमा हामी सबै यति धेरै फोकस भयो कि बाँकीको कुराहरू हामीले सोच्न पनि भएनौँ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यसले धेरै ठुलो रूप लिएको थियो होला, लिएको छ। र जहाँसम्म कलाकारले आफूले गरेको, आफूले निभाएको पात्रको बारेमा प्रश्न गरिँदाखेरि यदि जवाब दिन मान्दैन या मलाई थाहा छैन त्यो बारेमा भनेर भन्नुहुन्छ भने त मलाई लाग्छ त्यो उहाँलाई नै बारम्बार उहाँलाई सोध्नुपर्ने कुरा हो। किन भन्दाखेरि निर्देशकको रूपमा चाहिँ मैले जुन एउटा कथा बुनेर त्यसलाई उतार्नु पर्दाखेरि मैले प्रियङ्का कार्की नै भेटेको त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्नको लागि। सो उसले एकदमै राम्रोसँगले हाम्रो डे वानमा हाम्रो स्क्रिप्टको विषयमा कुरा हुँदा पनि उसलाई थाहा छ, हामीले डिस्कसन गरेर प्लान गरेरै सुट गर्छौँ, किनभने विदाउट एनी प्लान हामी एकैचोटि फ्लोरमा गएर त सुट गर्नै सक्दैनौँ नि। प्रमोदजी र उहाँको बिचमा जुन किसिमको सिन हामीले छायाङ्कन गर्नुपर्ने थियो त्यो गर्नुभन्दा धेरै दिन अगाडिको हामीहरूको बिचमा डिस्कसन भएको हो, हामी लोकेसनमा थियौँ, त्यो सबै कुराहरू भएर त्यो पिक्चराइज गरिएको चिज हो। सो अब जुन प्रश्न तपाईँले गर्नुभयो, मलाई लाग्छ प्रियङ्का कार्कीसँग पनि तपाईँको त्यत्तिकै राम्रो रिलेसन छ एउटा पत्रकार र कलाकारको हिसाबले हामी सबैजनाको। सो मलाई लाग्छ त्यो बेला चाहिँ बोल्न अलिक उचित हुन्न भनेर उसले त्यो जवाफ दिन नचाहेको पनि हुनसक्छ कि।
त्यो बारेमा अभिनयको बारेमा त के भन्न चाहनुहुन्छ?
मलाई किन राखियो त्यो दृश्य भनेर सोध्नुहुन्छ भने मैले त्यसको जवाफ दिन सक्छु, तर उसले प्रियङ्का कार्कीले आफैले अभिनय गरेको फिल्मको बारेमा त्यो अभिनयको एक्सपिरियन्स तपाईँले सोध्नु हुँदाखेरि उसले बताउन नचाहेको खण्डमा त म के भन्न सक्छु होइन।
गर्न चाहन्छु र सधैँ मैले भनि पनि रहेको हुन्छु होइन, सायद अझै पनि म त्यो कलाकारको लायक भएको छु कि छैन थाहा छैन मलाई। क्यारेक्टरमा म एकदमै काम गर्ने खोज्छु होइन, फरक फरक क्यारेक्टरहरूमा काम गर्न खोज्छु, मन पराउँछु। अनि रह्यो त्यो सिनको कुरा, रातको कुरा होइन, जुन सिन हामीले गरेको छौँ प्रियङ्का र मेरो बिचको, अनि त्यो चाहिँ के थियो भने जुन स्टोरी थियो त्यो क्यारेक्टरको जर्नी थियो, त्यो क्यारेक्टरको लाइफ थियो होइन, त्यो मोमेन्टमा बाँच्ने कोसिस चाहिँ गरेको छौँ हामी होइन। सो त्यो चाहिँ it's not big deal मेरो लागि, being an actor, being a कलाकार होइन, मेरो लागि त्यो ठुलो कुरा होइन। म जस्तो पनि क्यारेक्टरमा काम गर्नुपर्ने हुन्छ भोलिको दिनमा पनि, अझ म गर्नै बाँकी छ, अझ के बल्लदै सुरुवात भइरहेको छ काम गर्नुलाई होइन, क्यारेक्टर आइरहेको छ। सो it's okay. र म आफूलाई कलाकार नै भनेर चिनाउन चाहन्छु, र नायक, भिलेन, हिरो त्यो चाहन्न दाइ म। Thank you.
Thank you. विदुरको केही क्वेसन?
मेरो क्वेसन चाहिँ
त्यो भिडियोलाई हामी एकपल्ट फेरि हेरौँ, त्यो सिम्बोलाइज नै गरिएको छ। किनकि सिम्बोलाइज नगरिन्थ्यो भने त्यो भिडियो योभन्दा अझ धेरै माथि हुन्थ्यो होला, अझ धेरै कुरा हुन्थ्यो होला। तर किनकि एउटा पत्रकार भएको नाताले पनि र एउटा निर्देशक भइसकेको हिसाबले मलाई के थाहा छ भने कतिसम्म चाहिँ दिनुहुन्छ, कतिसम्म दिनु हुँदैन, कतिसम्म दर्शकले एक्सेप्ट गर्नुहुन्छ, कतिसम्म गर्नु हुँदैन, त्यो अन्दाज चाहिँ गर्नुपर्ने हुन्छ। र तपाईँले फेरि पनि हेर्नुहोस्, त्यो भिडियो सिम्बोलाइज नै गरिएको छ।
होइन, मैले अहिले पनि यहाँ ट्रेलरमा पनि दुईचोटि हेरेँ, ट्रेलर पनि होइन दुईचोटि देखाउनु भयो तपाईँहरूले। तर जुन रूपमा तपाईँले सिम्बोल जति प्रयोग गर्न सक्नुहुन्थ्यो त्यसलाई भन्दा नि बढावा अरूलाई नै दिया देखेन र?
होइन, कस्तो हुन्छ भने मानौ एउटा रेप सिन हामी खिच्दैछौँ फिल्ममा, या हामी एउटा इन्टिमेट सिन खिच्दैछौँ, या भनौँ कुनै कसैको मर्डर भएको विषयमा हामी फिल्म बनाउँदैछौँ भने त्यो चिजलाई तपाईँहरू माझ प्रस्तुत गर्नुको लागि मैले त्यो चिज पिक्चराइज गर्नै पर्छ। र त्यो चिज गर्ने क्रममा हामीले वाइल्ड वेमा चाहिँ हामीले एकदमै ओपन भएर प्रस्तुत हुने कि या त्यसलाई सिम्बोलाइज गर्ने कि, हामी त्यो कुरा सोच्नुपर्ने हुन्छ। अफकोर्स मैले सिम्बोलाइज नै गरेको छु। र अहिलेको रेपको सिनको कुरा गर्नुहुन्छ भने त्यो काठमाडौँभित्रको रियालिटी हो, त्यो रियालिटी हो। हामीले अघि मनोज दाइले भन्नुभयो जस्तै नेगेटिभ कुराहरू मात्रै किन उठाएको भन्नुभयो, तर मानौ नमानौ काठमाडौँभित्र यस्ता धेरै नेगेटिभ कुराहरू छ। के थाहा हामीले आज जुन कथा काठमाडौँ मार्फत देखाउन खोजिरहेछौँ यसपछि हामीले यसबारेमा विचार गर्छौँ कि, तर जे छ, जे रियालिटी हो त्यसलाई हामीले कथा बनाएर मात्रै प्रस्तुत गरिएको, तर प्रस्तुत गर्ने क्रममा पनि त्यसलाई चाहिँ सिम्बोलाइज नै गरिएको छ। रेप दृश्यहरू हामीले योभन्दा अगाडि धेरैचोटि देखेको छौँ, धेरै फिल्ममा देखेको छौँ, विभिन्न किसिमले एकदमै फिल्मी स्टाइल भनौँ या जे भनौँ, धेरै किसिमको दृश्य देखेको छौँ रेप सिन गर्दा, रेप सिनको केसहरूमा। तर जसरी पिक्चराइज गरे पनि रेप हुने कुरा भनेको रेप नै हो, जसलाई मैले उतार्नुपर्ने हुन्छ। तर मैले कोसिस के गरेको छु भने यो सिम्बोलाइज नै गरिएको भनेर देखियोस् भनेर नै कोसिस गरेको छु।
Thank you.
मलाई टर्चर भन्दा पनि दाइ मलाई खुसी कुरा के थियो भने त्यो नेगेटिभ कमेन्ट्स होस् या पोजिटिभ कमेन्ट्स होस्, कमसेकम ती व्यक्तिहरू नेपाली फिल्म या नेपाली एक्टरहरूसँग नजिक भइराख्नु भएको छ भन्ने मलाई फिल भएको। सो जहाँ राम हुन्छ त्यहाँ रावण हुन्छ। सो नेगेटिभ पोजिटिभ भन्ने कुरा हुन्छ नै दाइ।
सन्जु सरलाई क्वेसन।
Thank you.
तपाईँले चाहिँ त्यहाँ चक्लेटी अब बच्चा टाइपको देख्नु भएको छ होइन, त्यसमा चाहिँ क्यारेक्टर त्यस्तो निभाउनु भएको छ जस्तो लाग्यो मलाई चाहिँ। तपाईँलाई चाहिँ प्रमोद सरको क्यारेक्टर निभाउन दिनुभएको भए तपाईँ के गर्नु?
पहिला सुरु त डराउँथेँ होइन, एज अ एक्टर भन्नुभयो नि, हामी कलाकार भइसकेपछि डाइरेक्टरले अप्रोच गरिसकेपछि आफ्नो पर्सनालिटीभन्दा भिन्दै क्यारेक्टरहरू, जस्तै यो क्यारेक्टर जुन मैले गरेको छु मेरो टोटल अपोजिट छ। तर एउटा फर्स्ट क्वेसन चाहिँ मैले उहाँलाई के गरेको थिएँ भने तपाईँले यो क्यारेक्टर ममै देख्नु भएको हो भनेर एकचोटि सोधेको थिएँ, उहाँले हो भन्नुभयो। त्यसपछि उहाँको कन्फिडेन्सलाई मैले पर्दामा उतारेको हो। त्यो क्यारेक्टरको लागि पनि मलाई भन्नुभएको भए म यही क्वेसन गर्थेँ, उहाँले गर्न सक्छौ भनेर कन्फिडेन्स देखाउनु भयो भए म पनि गर्थेँ।
Thank you.
नमस्ते सबैलाई। म त सङ्गीता बहिनीलाई स्पेसली शुभकामना दिन चाहन्छु, किनभने एउटा चाहिँ हुन त अब मेरो दृष्टिकोणमा नारी र पुरुष बराबर नै म ठान्छु होइन, तैपनि हाम्रो क्षेत्रमा धेरै कम यस्ता चाहिँ फिमेल निर्देशकहरू हुनुहुन्छ होइन। उहाँले त्यो आँट गर्नुभएको छ, त्यस कारणले पहिलो त उहाँको आँटलाई हामीले सम्मान गर्नुपर्छ र सपोर्ट र सहयोग गर्नुपर्छ। त्यस्तै अब सन्जो, प्रमोद अनि अब विजयजी नयाँ प्रड्युसर आउनु भएको छ होइन, उहाँलाई इन्करेज होस्, उहाँ हतोत्साहित नबनाऊ उहाँलाई, किनभने उहाँ अर्को फिल्डबाट हाम्रो फिल्डमा आउनु भएको छ, उहाँलाई हामीले इन्करेज नै गर्नुपर्छ ताकि, किनभने इन्डस्ट्री एकदमै राम्रो छ, हाम्रो इन्डस्ट्री नराम्रो छैन, तर हामीले बाहिर सुन्ने कुराहरू मात्रै यस्तो छ नराम्रो छ भन्ने सुन्छौँ, तर त्यो सुनिने कुराभन्दा यथार्थ फरक छ।
विजय।
त्यस कारणले गर्दाखेरि हामीले यस्ता नयाँ आउने निर्माताहरू, निर्देशकहरू, कलाकारहरूलाई चाहिँ बल पुग्ने किसिमको चाहिँ कुराहरू, सपोर्टहरू, सहयोगहरू गर्नुपर्छ र यो चलचित्रले एकदमै सफलता प्राप्त गरोस्, मेरो एकदमै धेरै शुभकामना छ। अब यसको गीतहरू आइसकेको छ, अलिकति मैले धेरै अहिले क्वेसन्सहरू पनि त्यसकै वरिपरि सुने। चलचित्र भनेको कथाले जहाँ जे गर्न भन्छ त्यो गर्नै पर्छ।
त्यो मैले सङ्गीता बहिनीको त्यो एउटा बोल्ड डिसिजन जस्तो लागेको छ मलाई, फिल्म त हेरेको छुइनँ, तर यदि स्टोरीले मागेको कुराहरू छ भने समाजमा यो भइराख्ने घटनै हो, त्यो हामीले चलचित्रमा देखाउन किन नमिल्ने? त्यो मिल्नुपर्छ र त्यो सही ढङ्गले चलचित्रमा प्रस्तुत गरिएको चाहिँ हुनुपर्छ। त्यस कारणले यस्ता दृश्यहरूबाट हामी धेरै प्रश्नहरू नउठाए पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने यो एउटा नर्मल चाहिँ हाम्रो चलचित्रमा चलिरहने एउटा चाहिँ सिस्टम हो भनेर हामीले त्यसलाई त्यसरी सहज रूपमा एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। Thank you.
Thank you दाइ। Thank you दाइ। यहाँहरूको केही जिज्ञासा छ या सकियो, के मानौ?
टिमलाई धेरै धेरै शुभकामना, कथा काठमाडौँ टिमलाई।